सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले ऋण लिनुभएको प्रमाण, सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले ऋण लिनुभएको, रवि लामिछानेको नाममा यति यति पेस्की फर्सट गरेको ऋण लिएको भन्ने यो कागज भयो। सूर्यदर्शनमा रवि लामिछानेले माग फारम भरेर सिग्नेचर गरेर मलाई 1 करोड चाहियो, 1 करोड चाहियो भनेर लिनुभएको सिग्नेचर गरेर मागेको फारम यो हो। यो प्रशस्त छ। सूर्यदर्शनको बारेमा 3500 पेजमा रिपोर्ट निकालिएको छ। सुप्रिम सहकारीको रिपोर्टमा पनि 6 ठाउँमा रवि लामिछानेले कहिले 2 करोड 1 करोड लानुभएको सबै कुरा लेखिएको छ। उहाँको दाबी के छ? यो कुनै पनि कुराहरू मलाई थाहा छैन, मेरो नाममा धमाधम ऋण लिएको छ, तर यो म होइन, यो अर्कै मान्छे हो। संयोगले 5वटा सहकारी मेरो नाम लेखिएको छ, संयोगले त्यो 5वटा सहकारीमा जीवी राई छन्, तर यो सबै संयोग हो, यो कुनै पनि कुरा मलाई थाहा छैन भनेर भन्नुभयो। तपाईँ आफै सोच्नुहोस्, रवि लामिछानेको ठाउँमा हरि लामिछाने भएको भए प्रहरीले के गर्थ्यो अहिले? हरि लामिछानेले भयो, हरि लामिछाने को हो तपाईँ? जहाँ पनि तपाईँको नाम छ, 5 करोड हानिदिनु भएको छ, 2 करोड हानिदिनु भएको छ, यता 1 यता 2, को तपाईँ भनेर बोलाउँथ्यो। त्यो बोलाउने तयारी पनि थियो, तर बोलाएन। प्रहरीले सोध्दै सोधेन। उहाँले के भन्नुभएको छ? यो मैले ऋण लिएको। यदि यो उहाँले ऋण लिनुभएको हो भने सहकारी ऐनको दफा 30 ले दफा 50 दुईटैले गैर कानुनी भयो। अब उहाँले भन्नुभयो यो सिग्नेचर मेरो होइन, कागजात मेरो होइन। अब तपाईँहरूलाई म एउटा प्रमाण देखाउँछु। यो प्रमाणले के भन्छ भने रवि लामिछाने अघि भन्नुभयो, मैले के स्वेट सेयर भन्नुभयो होइन, यो उहाँले 1 करोड 80 लाख रुपियाँ बकाइदा तिरेर गोर्खा मिडियाको सेयर होल्डर बन्नुभयो। 1 करोड 80 लाख रुपियाँ तिरेर, 1 करोड 80 लाख रुपियाँ तिरेको कागज गर्नुभयो। 1 करोड 80 लाख रुपियाँ गोर्खा मिडियामा जम्मा भएर बल्ल उहाँ सेयर होल्डर हुन पाउनुभयो, किन त्योभन्दा पहिला अर्कै हुनुहुन्थ्यो। अनि त्यो 1 करोड 80 लाख रुपियाँ तिर्नको लागि चाहिँ कागज चाहिँ कहाँको बुझायो भने सुप्रिम सहकारीबाट 1 करोड 80 लाख रुपियाँ, जसलाई मलाई थाहा छैन भन्नुभएको ठाउँमा, र त्यो सुप्रिम सहकारीबाट ल्याएर बुझायो र सुप्रिम सहकारीबाट जसले ल्याएर बुझायो त्यो बहिनी अहिले हिरासतमा छ। रोशनी गुरुङ भन्ने जो छ अहिले हिरासतमा छ। 1 करोड 80 लाख रुपियाँ बुझाएको प्रमाण यहाँले राख्नुभयो। 77 साल 12 18 गते 2 करोड लिनुभयो, 78 साल वैशाख 5 गते 1 करोड लिनुभयो। यो कागजले भन्छ है। तैँले तथ्य कहाँबाट ल्याइस्, प्रमाण कहाँबाट ल्याइस् भने यो तथ्य प्रमाण मैले बनाउने हो भने फेरि मेरो यो कागजहरूमा देखेका आधारमा यो देखिन्छ भन्ने कुरा हो, मैले निष्कर्ष सुनाउन मिल्दैन। यो सबै कुरा गलत हुनु पनि सक्छ, यो सबै कुरा गलत हुनसक्छ। मैले अहिले भनेका कुरा सबै कम्पनी रजिस्टर कार्यालयको कागज गलत हुनसक्छ, पोखराको कागज गलत, सुप्रिमको कागज गलत हुनसक्छ। मैले गलत कि सही भन्नु हुँदैन, मैले निष्कर्ष निकाल्नु पनि हुँदैन। तर मैले यति के कुरा भन्छु भने यी सबै कागज सरकारी कागज हुन्। यी सरकारी कागज भएको कारणले गर्दा यसका बारेमा अनुसन्धान हुनुपर्छ भन्ने यति मात्रै कुरा हो। यो एउटा पक्ष भयो। त्यसपछि आज उहाँले सेकेन्ड कुरा के भन्नुभयो, मेरो बारेमा कहीँ पनि उजुरी परेको छैन, कहीँ पनि छैन। म तपाईँहरूले आफैले लेख्नुभएको छ, कतिले भन्नुभएको छ, पोखरामा सबैभन्दा पहिला अघि भने पुसमा समाचार आयो, माघ 22 गते पोखरामा त्यहाँका सहकारी पीडितहरूले रविजीको नामै राखेर उजुरी दिनुभयो, उजुरी लियो, पूरक उजुरी भनेर सिआइबीले अनुसन्धान गर्यो। इन्ट्रेस्टिङ छ हेर्नुहोस्, यो सिआइबीको अनुसन्धानको रिपोर्ट, सिआइबीको अनुसन्धानको रिपोर्टमा एक लाइन मात्र पढेर सुनाउँ तपाईँहरूलाई, एक दुई लाइन। सहकारीको कुनै जिम्मेवारीमा सदस्य नरहेको व्यक्तिको नाम रवि लामिछानेको नाममा ऋण प्रवाह हुनु र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाममा ऋण प्रवाह भएको। ए यो कागजभरि जताततै, बरु रवि लामिछाने कहाँ भेटिन्न भन्ने मात्र देखिन्छ कागजमा है, होइन? अनि त्यसपछि हुँदा हुँदा गयो, यहाँ हेर्नुहोस्, रवि लामिछानेको हकमा 78 2 6 गते सहकारी संस्थाको चेक नम्बर यतिबाट 50 लाख रुपियाँ गण्डकी विकास ब्याङ्क मार्फत लगेको, यो लाइन लाइन छ है। र के भन्छ यसले भने 80 3 13 गते रवि लामिछानेको नाममा देखाएको ऋण र ब्याज समेत गरे यति यति भन्ने टन्न लेख्छ यसले। यस ठ्याक्कै रवि लामिछानेको मुनिपट्टि दिपेश पुन लेख्छ। दिपेश पुन हिरासतमा हुनुहुन्छ, रवि लामिछाने अहिले यहीँ हुनुहुन्छ होइन। अब अझ इन्ट्रेस्टिङ छ हेर्नुहोस्, यसले लास्टमा के भन्छ यो सिआइबीले, ऋण लिएको व्यक्तिहरूको, जसले ऋण लिनुभएको छ व्यक्तिको ब्याङ्क खाताको विवरण माग गरी क्यास फ्लो हेरी ऋण यकिन गर्न कार्य बाँकी भएको। यो सिआइबीको प्रतिवेदन हो। सिआइबीले आफ्नो काम गरिरहेको हुन्छ है। ठ्याक्कसँग चाहिँ सरकार चेन्ज हुन्छ, नयाँ गृहमन्त्री जहाँ हुनुहुन्छ, पोखराको त उजुरी नै परेको छैन भनिदिइहाल्छ। यो सिआइबीको पनि यो महानिरीक्षकले आएर भन्नुभएको हो क्या संसदीय समितिमा कहीँ अनुसन्धान छैन भनेर।
यो सिआइबीले अनुसन्धान गरिरहेको छ, यो सिआइबीले बनाएको रिपोर्ट हो र उसैले के भन्छ भने म अब ब्याङ्कको खाता खोतल्छु र हेर्छु भन्छ। यो सबै कुरा रोकिन्छ। यसपछि आउँछ सुप्रिम सहकारी। सुप्रिम सहकारीको अस्ति भर्खर अभियोजन हुन्छ र सुप्रिम सहकारीको अभियोजन हुँदै गर्दाखेरि अदालतमा बकाइदासँग लगेर अभियोजन गर्दा अनुसन्धान गरेको पत्रमा रवि लामिछानेको नाममा ऋण खडा गरी ग्लोबल आइएमई ब्याङ्कमा 4 लाख 40 लाख 4 लाख कट्टा गरी 1 करोड 96 लाख जम्मा गरेको देखिन्छ भनेर भन्छ। है, यो सुप्रिमको भयो। लुम्बिनी प्रदेशको छानबिन समितिको छ, पोखराको छ। मैले खालि यति मात्र भनेको कुनै मैले बनाएको डकुमेन्ट होइन। यो एकदमै धेरै पत्र पत्रिकामा आइसके पछाडि यो फेरि मैले कहीँ गएर दुःख गरेर कहीँबाट ल्याएको पनि होइन, यो पब्लिक डकुमेन्ट्सहरू हो, यो एभाइलेबल छ एक प्रकारले। खालि यो एउटा दुईवटा डकुमेन्ट मिडियामा आएको डकुमेन्टहरू हुन् जसलाई भेरिफाई गरेर यसलाई खोजेको मात्रै भयो। अर्थात् जुन कुरा भन्नुभयो मेरो कहीँ पनि छैन, सबै ठाउँमा छ, पोखरामा छ, सिआइबीमा छ, तर सबै ठाउँको अनुसन्धान रोकिएको छ। अब यसपछि मेरो अन्तिम कुरामा म आउँछु। गोर्खा मिडिया 2077 साल चैत्र 25 गते म पढेर सुनाउँछु। उपरोक्त सम्बन्धमा यो प्रणालीको केही सेयरहरू बिक्रीमा छन् भन्ने जानकारीमा आएकोले यो प्रणालीको 1 करोड 80 लाख थान 1,80,000 थान सेयरमा लगानी गर्ने इच्छा भएकोले उक्त सेयर खरिद गर्न अनुमति पाउनको लागि निवेदन दिएर आएको छु। निवेदक रवि लामिछाने। 1 करोड 80 लाख रुपियाँ तिरेर उहाँले यो सेयर किन्नुहुन्छ र 77 चैत्र 25 देखि 79 असार 1 गतेसम्म उहाँ यसको 15% सेयरको मालिक मात्र होइन है, उहाँ यसको एमडी पनि बन्नुहुन्छ। अहिले उहाँले भनेको स्वेट सेयर यो त्यो के पनि होइन। उहाँ पैसा तिरेर कम्पनी खोल्नुहुन्छ। तपाईँहरूमध्ये कतिले कम्पनी चलाउनु भएको होला, कम्पनी रजिस्टर कार्यालयमा गएर यसरी बुझाउनुहुन्छ, ए मैले भनेको पैसा यसरी बुझाउनुहुन्छ र उहाँ यसको सेयर होल्डर बन्नुहुन्छ र एमडी बन्नुहुन्छ। उहाँ एमडी बनेको अवधिमा आज मैले सुनिरहेको थिएँ ध्यान दिएर, उहाँले पटक पटक के भन्नुभयो भनेदेखि भने म एमडी हो, मैले त्यो बेलामा निर्णय गरेको छैन। कस्तो मजा, एमडी बन्ने अनि निर्णय नगरिकन ढ्याङ ढ्याङ पैसा चाहिँ आउने के। तपाईँहरू पनि तपाईँहरू कम्पनीमा निर्णय गर्नु नपर्ने, राति बसिरहेको बेलामा ट्याक्क बिहान उठ्दै गर्दा 2 करोड आउने, यसरी आएको छ है, 5 करोड आउने, कसरी आएको छ भने हेर्नुहोस् है त। यो अवधिमा करिब करिब 1 अरब रुपियाँ पैसा मैले भनेका यी सहकारीबाट आएको छ। कहाँ आएको छ? सबै गोर्खा मिडियामा आएको छ। त्यो गोर्खा मिडियाको मालिक को हुनुहुन्छ? जीवी राई र रवि लामिछाने हुनुहुन्छ। अब मैले भनेको यो कुरालाई प्रमाणित कसले गर्नुहुन्छ भने यो है यस्तो कुरा छ है भनेर प्रमाणित गर्नुहुन्छ स्वयं उहाँ आफैले गर्नुहुन्छ। केबाट गर्नुहुन्छ भने उहाँ आफैले सिग्नेचर गरेको अडिटको रिपोर्टबाट गर्नुहुन्छ। ल, यो मान्य रवि लामिछानेको सिग्नेचर हो, यो अडिट रिपोर्ट हो, जुन अडिट रिपोर्टमा उहाँ आफैले 22 करोड रुपियाँले लोन लिएको, अर्को अडिट रिपोर्टमा 42 करोड रुपियाँ लोन लिएको, यो गोर्खा मिडियाको अडिट रिपोर्ट हो। यो पनि पब्लिकले एभाइलेबल छ। अब यो गोर्खा मिडियामा यो 22 करोड कहाँबाट आयो, यो 42 करोड कहाँबाट आयो? र यही गोर्खा मिडियाले फेरि के गर्छ, सूर्यदर्शनको बचतकर्ताहरूसँग ल्याप्चे लगाएर के भन्छ भने मेरो कम्पनीको मूल्याङ्कन 1 करोड 25 करोड हो, तपाईँको 30 करोड मैले लिएको छु, 30 करोड म फिर्ता गर्छु, यसमा सेयर कायम गर्छु भनेर भन्छ, उसले स्वीकार गर्छ। अब हाम्रो कानुनले के भन्छ? हाम्रो कानुनले भन्छ दफा 122 को त, हामी सबैले याद गर्नुपर्ने के भन्छ भने सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने गरिकन कसैले पनि कुनै काम गर्यो भने उसलाई कसुर हुन्छ, सजाय हुन्छ भनेर भन्छ। कसुरको सबै व्याख्या सहकारी ऐनले गरेको छ। जिम्मेवार को हुन्छ भन्छ उसले, कार्यकारी भूमिकामा जो हुन्छ त्यही हुन्छ भनेर भन्छ। आज मैले धेरै फौजदारी संहिताको कुरा गर्नुभयो। फौजदारी संहिताले के भन्छ? सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने यदि अपराधिक गतिविधि भयो भने उसले सजाय पाउँछ भनेर भन्छ। र 68 सालमा मान्य सुशीला कार्की र भरत उप्रेतीको इजलासले फैसला के भनेर गर्छ भने कम्पनी पनि व्यक्ति जस्तै हुन्छ, व्यक्तिको नाम रजिस्टर भएको हुन्छ, तर हामी जस्तो व्यक्तिले त सोध्छौँ, कम्पनीले सोच्दैन, किन कम्पनीको आत्मा हुँदैन। त्यसैले कम्पनीको आत्मा नहुने भनेकोले कम्पनी भनेको को हो त भन्दा कम्पनी भनेको यसको एमडी हो, यसको सेयर होल्डर हो। त्यसैले कम्पनीले गल्ती गर्यो भनेर भन्नुको अर्थ एमडी हो है, उसलाई दोषी बनाउनु पर्छ है, ऊ रेस्पोन्सिबल हुनुपर्छ है भनेर हाम्रो सन्दर्भमा फैसला गर्छ। त्यति मात्र होइन, अस्तिको बेलामा, अस्तिको भन्दा अघिल्लो बैठकमा तपाईँहरूलाई मैले थोरै कुरा बताएको थिएँ। यो अहिले हाम्रो संसदको राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद मान्य गीता बस्नेत अहिले फरार हुनुहुन्छ। किन कि उहाँलाई पक्राउ पुर्जी जारी गरिएको छ। उहाँ कृष्णसार भन्ने रिसोर्टको अनर हुनुहुन्छ। ठ्याक्क रविजीले भन्नुभएको जस्तै उहाँ पनि कृष्णसार रिसोर्ट चलाइराख्नु भएको छ। यहाँ तिनवटा सहकारीको नाम छ, त्यो कुनै पनि सहकारीलाई उहाँ चिन्नुहुन्न, त्यो सहकारीलाई उहाँलाई थाहा छैन, तर धमाधम उहाँको खातामा पनि टङ टङ गरेर पैसा आउँछ।
अहिले कृष्णसार रिसोर्ट त्यो सहकारी डुब्छ। सहकारी डुबिसके पछाडि त्यो सहकारी कहाँ गयो पैसा भन्दै गर्दा कृष्णसार रिसोर्टमा गयो। त्यो कृष्णसार रिसोर्टले कसले चलाउँछ भन्दा एउटा सहकारीवाला हुनुहुन्छ, सहकारीवालालाई पनि समात्छ। ए सहकारीवाला मात्र समातेर हुँदैन, यो रिसोर्टको मालिक को हो भन्छ, गीता बस्नेत हो भन्छ। गीता बस्नेतलाई सहकारीको सदस्य होइन नि त भने पनि अदालतले भन्छ होइन। यही ऐनले दफा 122 ले गीता बस्नेत पनि दोषी भएकोले उसलाई पनि पक्राउ गर भन्छ, उसलाई पक्राउ पुर्जी जारी हुन्छ। आज माननीय गृहमन्त्री माथिबाट एकदमै धेरै यो कानुन छैन यो छैन भनिरहँदै गर्दा म यतापट्टिको बेन्चमा गीता बस्नेतको खाली कुर्सी हेरिरहेको थिएँ। यही संसद, यहीँभित्रको एउटा सदस्य यही कानुनको कारणले गर्दाखेरि आज संसदमा उपस्थित हुन पाउनु भएको छैन। त्यसरी यो सबै जति पनि मैले यी कुराहरू भने, यी कुनै पनि कुराहरू चाहे यहाँ अहिले भएको यो जिल्ला प्रहरी कार्यालय कास्कीमा पेश गरिएको होस्, कुनै पनि यी विषयहरू काहीँ कसैले बनाएको तथ्य प्रमाण होइन। र यो तथ्य प्रमाणको कुराहरू किन महत्त्वपूर्ण छ, किन यो विषय मैले अघि म फेरि दोहोऱ्याउँछु, अब टुङ्ग्याउँछु पनि, किन यो विषय लगातार उठाइरहेको, यो कसरी प्रस्तुत गर्न खोजिराखिएको छ भने नयाँ पार्टी हामीहरू आएको, नयाँलाई प्रश्न गर्ने, हामीलाई प्रश्न, हामी त आफ्नै पार्टीको नेतालाई प्रश्न गरेर आएको हो, हामी त आफ्नै पार्टीको नेतासँग लडेर आएको, हामी त छाती ठोकेर चाहिँ म फलानुको जिम्मा लिन्छु ढिस्कानुको जिम्मा लिन्छु भनेर आएको होइन। हामी त आफ्नै पार्टीभित्र लडेर त्यहाँभित्र यी अहिले संसदभित्र यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अहिले ऐनको प्रस्ताव आइरहेको छ, भ्रष्टाचार सम्बन्धी ऐनको प्रस्ताव आइरहेको छ, जहाँ चाहिँ निश्चित समयपछि भ्रष्टाचार लुक्यो भने फेरि खोजबिन गर्नु हुँदैन भन्दै गर्दा ऐन बदल्नुपर्छ भन्ने प्रस्ताव राखेर आइरहेको हो। यही संसदभित्र हाम्रै पार्टीका साथीहरू अहिले अनि म यो अनेकन प्रस्तावहरू राखिराख्नु भएको छ, म यतातिर पनि जान्नु, मैले खालि यति मात्रै भनेको हो, यी तमाम विषयहरू हुँदै गर्दाखेरि यो विषय आज कुनै पनि अर्को व्यक्तिको हकमा भएको भए यो के हुन्थ्यो? यो छानबिन हुन्थ्यो, अनुसन्धान हुन्थ्यो। यो छानबिन अनुसन्धानबाट मैले भनेको जस्तै मैले अहिले जे आशंका गरेको छु यही आउँछ भन्ने त छैन। नेपाली कङ्ग्रेसको कुरा यो पनि होइन। हिजो नेकपा एमाले जनार्दन शर्मामाथि प्रश्न गर्यो, छानबिन समिति बन्यो। नेकपा एमाले रामशरण महतमाथि प्रश्न गर्यो, छानबिन समिति बन्यो। अस्ति नेकपा एमाले सुनमा प्रश्न गर्यो, छानबिन समिति बन्यो। कहिले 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 कोही दोषी देखियो, कहिले कोही दोषी देखिएन। यो छानबिन समितिले पनि के देखाउँछ थाहा छैन। तर यो छानबिन समिति बनाउँदै गर्दा आज फेरि उहाँले के भन्नुभयो, यो छानबिन समिति बनाउँदै गर्दा हिजो म पनि थिएँ बैठकमा, हिजो भएको छलफलबाट ब्याक भइयो, होइन, रङ। हामी हिजो पनि त्यही भनिरहेका छौँ, आज पनि भनिरहेका छौँ। संसदले छानबिन समिति बनाउँदाखेरि मान्य गृहमन्त्री रवि लामिछानेले यी भएका अनुसन्धानहरूलाई अब्स्ट्रक्ट गर्नुभएको छ, रोक्नु भएको छ, प्रभावित गर्न खोज्नु भएको छ। आज पनि संसदबाट उहाँले यो विषयवस्तुहरू जो आफै गृहमन्त्री हुँदै गर्दा त्यसको ओजलाई नबुझिकन होइन, बुझेर, तर यसलाई जसरी बहकाउने प्रयास गर्नुभएको छ, यो सबैबाट के कुरा प्रमाणित फेरि पनि हुन्छ भने उहाँ संसदीय छानबिन समितिबाट डराउनु भएको छ। संसदीय छानबिन समितिमा काङ्ग्रेसको पोजिसन के हो? काङ्ग्रेसको पोजिसन सूर्य दर्शन लगायतका यी सहकारीहरूबाट गोर्खा मिडिया कम्पनीले अनुचित लाभ लिएको छ। त्यो अनुचित लाभ लिने कुरा त्यसका सेयरहोल्डर र प्रबन्ध सञ्चालकहरू दोषी छन्, त्यो मध्येको एउटा उहाँ पनि हो भनेर भनेको कुरालाई संसदीय छानबिन समितिले गलत प्रमाणित गर्ने, यदि उहाँले भनेको कुरा यति ठुलो उहाँलाई म यो पनि छैन यो पनि छैन भन्दै गर्दा हो भने त्यत्रो संसदीय छानबिन समितिबाट गलत प्रमाणित गर्ने ठाउँ छ। म हेर्नुहोस् त आज मलाई उहाँले के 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 भन्नुभयो, म उहाँलाई फेरि अनुरोध गर्छु, लौ न तपाईँले एउटा छानबिन समिति बनाइदिनुहोस्, लौ न बनाइदिनुहोस्। अनुसन्धान गर्ने एकदम प्रहरीको बनाउनुहुन्छ कि न्यायाधीशका बनाउनुहुन्छ कि प्रधान न्यायाधीशका बनाउनुहुन्छ कि तपाईँले अझ देश विदेशबाट ल्याउनुहुन्छ कि अथवा सर्वदलीय राजसभाको बनाइदिनु हुन्छ, ल राजसभा पार्टीको मात्रै के छानबिन समिति एउटा गगन थापामाथि छानबिन गरेर बनाइदिए पनि हुन्छ, लौ न बनाइदिनुहोस्। यसरी पो होला त मजा आउने कुरा त होइन। तर योभन्दा चाहिँ मेरोमा छानबिन तेरोमा गरिदिउँ भनेर भन्ने कुराले झन् कता पुऱ्याउला। र यो विषय किन पनि यो सर्वसाधारणसँग जोडिएको विषय चाहिँ हेर्नुहोस्, तपाईँलाई म अन्तिममा यो आग्रह गर्छु, किन छ भने यो सर्वसाधारणका जति पनि कथाहरू तपाईँहरूले लेखिराख्नु भएको छ, यदि सहकारीको पैसा लगेर बाहिर लगेर यसरी चाहिँ धन्दा गर्नेहरूको ऋणको नाममा चाहिँ यसरी गएर दुरुपयोग गर्नेहरूको जायज यथा बेचेर गोर्खा मिडियाको जायज यथा नबेच्ने हो भने सूर्यदर्शनको बचतकर्ताले पैसा पाउँदैन। मेरो घर अगाडिको लालबाबुको 60 लाख रुपियाँ कसले तिर्छ त? अब 70 लाख कसले तिर्छ? उसको पैसा कहाँ गएको छ? गोर्खा मिडियामा गएको छ। गोर्खा मिडिया भनेको के हो? जग्गा छ, घर छ। त्यसैले गोर्खा मिडियाको मालिकले मेरो लालबाबुको पैसा तिर्नै पर्छ। यी सर्वसाधारणको पैसा कसले तिर्छ भन्दा जसले चलाए।
यसो भन्दै गर्दाखेरि के कुरा आएको छ, ए जीवी राई मात्र होइन, त्यहाँ भरत महर्जन भन्ने हुनुहुन्छ सुमेरुको, त्यहाँ कान्तिपुरको शिवी राई भन्ने हुनुहुन्छ, त्यहाँ इमेजको देव नेपाली भन्ने हुनुहुन्छ, कोही काङ्ग्रेस हुनुहुन्छ होला, कोही एमाले हुनुहुन्छ होला, कोही माओवादी भन्ने, केही मतलब छैन। हामी पटक पटक भन्दै आएका छौँ, यो यदि कोही कसैले गल्ती गर्छ भने काङ्ग्रेस, एमाले, माओवादी, राजावादी केही भएर कसैले छुट पाउँदैन, नयाँ भएर पनि पाउँदैन। मेरो हातमा घन्टी छ त्यस कारणले गर्दा मैले छुट पाउँछु भन्ने हुँदैन, कसैले पाउँदैन। गल्ती गरे काङ्ग्रेस पनि जान्छ, गल्ती गरे एमाले पनि जान्छ, गल्ती गरे माओवादी पनि जान्छ। यत्रो लामो समय यहाँसम्म राज्य सत्ता सञ्चालन गरेर आउँदै गर्दाखेरि हामी आफैले सरकार चलाएका छौँ। कति हाम्रो सरकार चलाउने मानिसहरूबाट गल्ती कमजोरी भएका छन्, ती गल्ती कमजोरीलाई दण्डित गर्ने कानुन पनि हामीले बनाएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि तमाम संस्थाहरू पनि हामीले बनाएर आएका छौँ। राज्य यसरी नै चल्छ, यसरी नै चलाउँदै लिएर आउने हो। र एउटा कुरा फेरि के ख्याल गर्नुपर्ने छ तपाईँहरूलाई यहाँ भने, एउटा गोर्खा मिडिया चलाउने ग्याङ छ, एउटा मिडिया चलाउने ग्याङ छ, त्यो दुईवटा ग्याङ आएर मिलिएको छ। म आज योभन्दा धेरै भन्न चाहन्न, किन तपाईँहरूले पनि के कुरा खोज्नुपर्छ, सबै कुरा मैले मात्र बताएर पनि हुन्न। तपाईँ खोज्नुहोस् है त, तपाईँले भेट्नुभयो भने तपाईँ सूर्यदर्शन सहकारी, स्वर्णलक्ष्मी सहकारी, समानता, यो सानो पाइला सहकारीलाई तपाईँ एकपल्ट हाम्रो नयाँ कृषि भन्ने सहकारीसँग जोडेर हेर्नुहोस्। अनि हाम्रो नयाँ कृषि भन्नेको साथी यहाँ अहिले संसदको अगाडिपट्टिको कुर्सीमा बसेर हेर्नुहोस्। अनि त्यसपछि गएर यो सूर्यदर्शन सहकारीबाट सबभन्दा बढी पैसा, सुप्रिम सहकारीबाट सबभन्दा बढी पैसा कहाँ गएको छ भन्दा एउटा नोबडी प्रोडक्सन भन्ने कम्पनीमा गएको छ, हेर्नुहोस्। अनि त्यो नोबडी प्रोडक्सनको मालिक कहाँ छ भन्दै गर्दा अहिले चाहिँ फेरि रासोपाको सहमहामन्त्री भएको कुरा हेर्नुहोस्। एउटा ग्याङै छ के, त्यही सहकारीमा पनि उही छ, मिडियामा पनि उही छ, अनि अहिले पार्टीको कोही सहमहामन्त्री छ, कोही के पदमा छ, कोही के पदमा छ। पहिला मिडिया चलाउने, मिडिया चलाउँदा नभएपछि सहकारी चलाउने, सहकारी चलाउनुभन्दा त्योभन्दा नि अझै त्योभन्दा माथि आएर होइन देशै पो चलाइदिनु एकपटक भनेर चाहिँ आएको जस्तो अवस्था छ क्या। यो मैले यो प्रशस्त छ, हेर्नुहोस्, यो तपाईँ यो डकुमेन्टमा पल्टाएर हेर्नुभयो भने त्यही मान्छे भेट्नुहुन्छ, त्यही मान्छे सहकारीमा छ, त्यही मान्छेले ऋण लिएको छ, त्यही मान्छे अहिले पार्टीको चाहिँ विभिन्न उसले जिम्मेवारीमा बसेर आएको अवस्था छ।